आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Summit Hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला।
राष्ट्रिय राजमार्ग 55 अन्तर्गत तीनधारेमा रहेको पहिरोको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। गत 2011 को 18 सितम्बरमा गएको पहिरोले राष्ट्रिय राजमार्ग 55 बाधित बनेपछि तीनधारे क्षेत्रका जनसाधारणलाई धेरै असुविधा भएको थियो भने सन् 2016 देखि तीनधारेको पहिरोको निर्माण कार्य थालिएको थियो। साथै 20 दिसम्बर 2018 देखि पहिरोको फाउन्डेसन चट्टान निर्माण कार्य थालिएको थियो। अब यस पहिरो आगामी दिसम्बर महिनाभित्रमा निर्माण कार्य समाप्त हुन सक्ने र जनवरीमा पूर्ण रूपमा कार्य समाप्त हुने बताइएको छ। महाराष्ट्रको company SSPL Pioneer JV Foundation Engineering Private लिमिटेडले उक्त कार्य गरिरहेको छ। यस कम्पनीको लगभग 15-16 जना इन्जिनियरहरू, श्रमिकहरू र स्थानीय 80 जना जति लगाएर लगभग 300 जना श्रमिकहरूले 3वटा सिफ्टमा 24 घण्टा कार्य गरिरहेको राष्ट्रिय राजमार्ग 55 अन्तर्गत तीनधारेको पहिरोमा कार्यरत site engineer in-charge Pushkar झाले बताएका छन्। तिनले लगभग 110 करोड रुपैयाँको लागतमा निर्माण भइरहेको पहिरोको कार्य लगभग 90% समाप्त भइसकेको र केवल 10% मात्रै बाँकी रहेको अनि रहल 10% को कार्य आगामी दिसम्बर महिनाभित्र समाप्त गरेर जनवरीसम्ममा PWD लाई हस्तान्तरण गरिने बताएका छन्।
ये हमने जो वॉल जो रिटेनिंग वॉल स्टार्ट किया था हमने, ये 20 दिसंबर को हमारा PCC हुआ था, फर्स्ट PCC, और वहाँ से उठता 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 अभी तक 90 मीटर पे हम लोग पहुँच चुके हैं। तो 90 मीटर पे आते आते अभी 10 मीटर हमारा और लेफ्ट हुआ है, तो जनवरी तक जो है, अभी जनवरी आने वाला है अभी, तो तब तक हमारा फिनिश करने का कगार है। जनवरी तक एकदम हैंड ओवर देने के चक्कर में हम लोग पीट देंगे जनवरी में। तो हो रहा है, लेकिन जो हमारा मेन स्टार्ट हुआ है टायर उठना, वो 20 दिसंबर 2018 से स्टार्ट हुआ है हमारा। था समय हम लोगों के पास, लेकिन नेचर सपोर्ट नहीं किया। कभी रेन है, कभी हैवी रेनफॉल है, बारिश है, तो बीच में लॉकडाउन हो गया हमारा। तो इस सबको देखते हुए हमें और एक्सटेंशन थोड़ा मिला था, तो उससे थोड़ी बहुत राहत हुई, लेकिन अभी दिसंबर तक कैसे भी ख़त्म करेंगे इसको हम लोग। क्या S2 की आपने देखा ही है वहाँ पे, अभी ये लास्ट साइट हमारी है तो है ही। अब लेबर बढ़ाया है, पहले लेबर का 200 के आसपास था, अभी लेबर 300 है पर डे का लेबर। तो फास्ट काम तो होगा ही होगा। 3 शिफ्ट में काम चल रहा है, सुबह दोपहर शाम रात 24 आवर काम चल रहा है हमारा, तो फास्ट काम तो होना ही है, फास्ट काम तो होगा ही होगा। बस था तो थोड़ा बहुत बढ़ा भी, वेरिएशन हुआ, तो 110 105 का सब कुछ हुआ है। 100 करोड़ था हमारा, तो वेरिएशन हुआ। अभी देखो साइड के हिसाब से थोड़ा थोड़ा बहुत ऊपर नीचे होता ही है। साइड पे हम काम करते हैं तो जो हमारा कॉस्ट है थोड़ा ऊपर थोड़ा नीचे तो होता ही है, थोड़ा वेरिएसन हुआ है उसके चक्कर में। 10 मीटर ही है हमारा, आप देख सकते हैं साइड पे 10 मीटर ही बचा हुआ है, तो दिसंबर तक ख़त्म कर देंगे हम लोग। 100 के आसपास लेबर है, 300 प्लस लगा लीजिए लेबर हमारे पास, प्लस 15 to 16 engineer है यहाँ पे, सब
यूज कर रहे हैं।
90-80 के आसपास, 80 तो 90 है, 80 आते हैं, 10 तो आपको पता ही एब्सेंट रहते ही रहते हैं। देखिए लॉकडाउन के बाद क्या हुआ था, जो यहाँ की सर्विलेंस टीम है उनसे बातचीत करके यहाँ के कम से कम 110 लेबर हमने लिए थे लोकल। तो उनका क्या था कि कभी आते कभी नहीं आते, कभी आते कभी नहीं आते। जो काम करने वाले हैं वो तो आ ही रहे हैं अभी भी, वो हैं काम कर रहे हैं, कुछ लोग चले गए। तो अभी लॉकडाउन जब ख़त्म हुआ तो हमने लेबर मंगाया यहाँ अपना कूच बिहार के लेबर है सब यहाँ पे, ये आप बंगाल में पड़ता कूच बिहार, सब वहीं के लेबर है हमारे पास। पहले जम्मू की थी तो सब चली गई, अब यहाँ के लेबर है तो वो लोग हैं ही।
गोर्खा जनमुक्ति मोर्चा 1 विमल खेमा मिरिक महकुमा समितिको एउटा सभा मंगलबार सौरेनी समष्टिमा सम्पन्न भयो। मिरिक महकुमा अध्यक्ष सुमन राईको अध्यक्षतामा सम्पन्न कर्मी सभामा चारैवटा समष्टिबाट प्रतिनिधिहरू उपस्थित थिए। मिरिक नगरपालिका पूर्व चेयरम्यान माला सुब्बा लगायत चारैवटा समष्टिका नेतृत्वहरू अनि नारी मोर्चा अनि युवा मोर्चाका नेतृत्व वर्गको उपस्थितिमा कर्मी सभा सम्पन्न भयो। जोश र उत्साहको साथमा सम्पन्न कर्मी सभामा युवा मोर्चाको चारैवटा समष्टिका संयोजकको नाम घोषणा गरियो। संयोजक एवं सचिवको नाम घोषणा युवा मोर्चा मिरिक महकुमा प्रमुख विक्रान्त राईले गरे।
मिरिक महकुमा युवा मोर्चा सचिवमा कुशल खनाल, 23 नम्बर समष्टि संयोजकमा सन्जोग तामाङ, 24 नम्बर संयोजकमा सुरज छेत्री, 25 नम्बर संयोजकमा मन्दीप तामाङ, 26 नम्बर समष्टि संयोजकमा कञ्चन छेत्री, टाउन कमिटी संयोजकमा फिरोज तामाङको नाम घोषणा गरियो। सभामा अध्यक्ष विमल गुरुङको आगमन र पहाडको राजनैतिक परिस्थितिमाथि वक्ताहरूले चर्चा चलाए। वक्ताहरूले अब पहाड तराई डुवर्समा पुनः विमल गुरुङको राजनैतिक वातावरण सुरु हुने दावी गर्दै छलकपट र षड्यन्त्रको समय गइसकेको बताए। साथै शान्ति र गणतान्त्रिक परिवेशलाई यथावत राख्दै संगठन विस्तारमा लागि पर्ने बताए। कर्मी सभाले ठूलो जोश र उत्साह प्रदान गरेको सौरेनी समष्टि संयोजक सङ्गम राईले बताएका छन्।
र आजको जुन कार्यक्रम चाहिँ अब हामीले एउटा प्रत्येक अब जुन सौरेनी समष्टिमा 45वटा शाखा भएको कारणले अब सम्पूर्ण शाखाको प्रतिनिधिहरूलाई मात्रै लिएर गरेको यो आज कार्यक्रम। अनि प्रतिनिधिहरूलाई अब लिएर गर्दाखेरि पनि अब धेरै नै अब ग्रान्डै भयो, किनभने दाजु विमल गुरुङको जुन माया गरेर बस्नुहुने अनि आफ्नो मुद्दालाई आफ्नो स्वाभिमानलाई यथार्थ राखेर बस्नुहुने जति अब हाम्रा गोर्खा जनमुक्ति मोर्चा विमल दाजु प्रेमीका जुन अब जनताहरू थिए होइन, उहाँहरू अन्तर हृदयबाट नि उहाँहरू नि धेरै नै अब उपस्थित भइदिए। मैले त यत्रो बिना आउँछ होला भनेर मैले सोचेको पनि थिइनँ। खासै गरी यो त ठुलो एउटा जनसभा चाहिँ नभएर एउटा खालि प्रतिनिधिलाई लिएर गरेको हो। अनि प्रतिनिधिलाई लिएर चाहिँ अब कस्तो प्रकारले आफ्नो एउटा शाखालाई विस्तार गरेर लाने अनि कस्तो प्रकारले एउटा सङ्गठनलाई दह्रो पारेर लाने भन्ने एउटा, अनि दाजुको चाँडै नै आगमन हुँदैछ र उहाँको एउटा उहाँलाई कस्तो प्रकारले एउटा स्वागत गर्नुपर्ने भन्ने विषय लिएर चाहिँ अब आज थियो।
गोरूबथानको ऐतिहासिक गौरव एवं गरिमामय सांस्कृतिक पर्व दिहाला भाउजु हाट 2020 आगामी 30 नोभेम्बर 2020 को दिन गोरूबथान युथको सक्रियतामा भव्य रूपमा पालन गरिने निश्चित भएको छ। गोरूबथानमा मात्र पालन गरिने ऐतिहासिक महत्व बोकेको यस दिहाला भाउजु हाटलाई पारम्परिक रूपमा पुर्खाहरूदेखि नै मनाउँदै आएको अनि यसलाई निरन्तरता दिँदै गोरूबथानका सक्रिय युवा समूह गोरूबथान युथले सोमबारे बजार स्थित बस बिसौनीमा भव्य सांस्कृतिक कार्यक्रमको साथमा आगामी 30 नोभेम्बर 2020 सोमबारको दिन पालन गर्ने भएको छ। गोरूबथान युथका अध्यक्ष सुमित रसाइली, सचिव सञ्जय प्रधान अनि सल्लाहकार सागर राईले पत्रकारहरूलाई सम्बोधन गर्दै आगामी 30 नोभेम्बर 2020 सोमबारको दिन उक्त कार्यक्रममा सबैलाई उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिने अनुरोध गरेका छन्।
र विशेष गरेर हामी गोरूबथान ब्लक 43 नम्बर समष्टि गोरूबथानमा छौँ र यो गोरूबथान कालिम्पोङ जिल्लाको तेस्रो ब्लक अथवा ब्लक 3 भनेर चिनिने गरिन्छ। र यो गोरूबथानको आफ्नै एउटा भौगोलिक एवं सामाजिक र अर्थ सामाजिक एउटा विशेषता रहेको छ र यही विशेषता अनुरूप हाम्रो विभिन्न पर्वहरूमध्येमा गोरूबथानमा एकमात्र यस्तो खाले पर्व मनाउने गरिन्छ जसलाई हामी दिहाला भाउजू भनेर चिनिन्छौँ। यो दिहाला भाउजू कार्यक्रम के हो भन्दाखेरि दिहाला भाउजू भन्ने गोरूबथानमा मात्र सीमित छ। यो विगत धेरै दशकदेखिको हाम्रो पुर्खाहरूले नै यसलाई पालन गर्दै गर्दै आएको यो एउटा पर्व हो र यो पर्व चाहिँ तपाईँको तिहारको ठिक 2 हप्तापछि पूर्णेमा चाहिँ हामीले गर्ने गर्छौँ। तर हामीले यसलाई प्राय प्राय हामीले सोमबारको दिन जुन चाहिँ हाटको दिन हुन्छ त्यस दिन मारुनी नाचेर विभिन्न गाउँ ठाउँबाट मारुनीहरू भेला भएर यहाँ मारुनीले आफआफ्नो देउसी भैलो गरेर मारुनी नृत्य गरेर मारुनी नाचगान गरेर सबैजनालाई एकदमै इन्टरटेन गरेर र त्यहाँबाट दान उठाउने जुन चाहिँ हाम्रो एउटा प्रथा छ, यो प्रथालाई हामीले यथावत राख्नुको निम्ति, यसलाई संरक्षण गर्नको निम्ति यसपालि यो 2020 को दिहाला भाउजू जो आगामी दिनाङ्क 30 नोभेम्बर 2020 सोमबारको दिन पर्न गइरहेको छ, यो गोरूबथान युथको तत्त्वावधानमा भव्यताको साथमा हामी पालन गर्न लागिरहेको छौँ र सबैजनालाई उक्त दिन उपस्थित भएर यो कार्यक्रमलाई अझै भव्यताको साथमा पालन गरिदिन हुन र हामीलाई सहयोग गरिदिन हुन भन्ने हामी नम्र निवेदन टक्राउन चाहन्छौँ। र यो कार्यक्रम गोरूबथानको एकमात्र यस्तो ऐतिहासिक कार्यक्रम भएकोले गर्दाखेरि यसमा सम्पूर्ण गोरूबथानवासीले यसमा साथमा साथ हातमा हात दिएको हुनुपर्छ भन्ने हामी चाहन्छौँ। र यो कार्यक्रमलाई हामीले सदैव संरक्षण गरेर हाम्रो पुर्खाहरूले मनाउँदै आएको कार्यक्रम दिहाला भाउजू जो गोरूबथानको एकमात्र ऐतिहासिक कार्यक्रम, ऐतिहासिक पर्व, यसलाई नै हामीले भव्यताको साथमा पालन गरौँ भन्ने हेतुले आज यो प्रेस मार्फत हामी सबैजनालाई यो कुराहरू, यो इन्फर्मेसनहरू साझा गरिरहेका छौँ। र आउनुहोस्, सबैजना मिलेर हातेमालो गरेर यो कार्यक्रमलाई, गोरूबथानको कार्यक्रमलाई, गोरूबथानको गरिमा र गोरूबथानको मात्र एउटा पर्वलाई हामी सक्सेस बनाऊँ भन्ने हामी यो मिडिया मार्फत हामी सबैजनालाई आह्वान गर्न चाहन्छौँ। नभुल्नुहोला, 30 नोभेम्बर 2020 सोमबारको दिन स्थान रहेको छ मोटर स्ट्यान्ड सोमबारी बजार। बिहानको 10 बजीदेखि हाम्रो कार्यक्रम, विभिन्न रङ्गरङ्ग कार्यक्रम, साथै मारुनी, साथै मादले, साथै हाम्रो जति पनि लोकगीत, लोक भाका, लोक नृत्यहरू छ, यो सबैलाई समावेश गरेर एउटा हामी कार्यक्रम प्रस्तुत गर्न लागिरहेको छौँ।
पश्चिम सिक्किमको दरामदिन समष्टि अन्तर्गत अप्पर रुम्बुकमा एकै परिवारका बाबु र छोरीले झुन्डिएर आत्महत्या गरेका छन्। आत्महत्या गर्नेहरूमा बाबु निमतेन्जी शेर्पा र छोरी पेमलामु शेर्पा रहेका छन्। प्राप्त जानकारी अनुसार छोरीले आत्महत्या गरेपछि पोस्टमार्टमको लागि हिजो गेजिङ अस्पताल लगिएको थियो भने आज बिहान फेरि बाबुले पनि जीवन समाप्त गरेका छन्। अर्कोतिर रुम्बुक ग्राम पञ्चायत इकाइका 3वटा वार्ड क्रमशः अप्पर, मिडल र लोवरलाई गत 21 नोभेम्बरदेखि जिल्ला प्रशासनले नियन्त्रित क्षेत्र कन्टेनमेन्ट जोन घोषित गरेको छ। कोभिड-19 को निर्देशिकालाई अनुपालन गर्नुपर्ने हुँदा अन्य स्थानबाट कन्टेनमेन्ट जोनभित्र गएर दाह संस्कारमा भेला नभइदिने प्रशासनले अनुरोध गरेको छ। उक्त दाह संस्कार सम्बन्धित वार्डकै आफन्तजन र शुभचिन्तकहरूद्वारा सम्पन्न गरिने पनि बताइएको छ। सबै कुरा सामान्य भएपछि नियन्त्रित क्षेत्रमा रहेको शोकाकुल परिवारसँग भेटघाट गर्न सकिने प्रशासनले जानकारी गराएको छ। पश्चिम सिक्किमको याङथाङ समष्टिको तोयाङमा आयोजित 3 दिवसीय पारम्परिक धान काटनी महोत्सव 2020 को समापन समारोह मंगलबार सम्पन्न भएको छ। यसै महोत्सवको समापन समारोहमा कृषि मन्त्री लोकनाथ शर्मा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने साथमा क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बा, विभिन्न विभागका सल्लाहकारगण, अध्यक्षगण आदिको उपस्थिति रहेको थियो। तोयाङको एउटा गैर सरकारी संस्था सच्चिदानन्द क्लबको आयोजनामा तोयाङको टारी खेतमा सम्पन्न यसै धान काटनी महोत्सवको समापन कार्यक्रममा प्रमुख आकर्षणको रूपमा भलिबल खेल रहेको थियो। समारोहमा मुख्य अतिथि कृषि मन्त्री लोकनाथ शर्माले महोत्सवमा राखिएका विभिन्न पारम्परिक खाद्य पसल साथै अन्य प्रदर्शनीमा राखिएका वस्तुहरूको निरीक्षण भ्रमण गरेका थिए। यसबाहेक कृषि मन्त्रीले दाईमा भाग लिएर बिटा झार्ने, दाई गर्ने आदि कार्यक्रममा पनि भाग लिए। यसै समारोहलाई सम्बोधन गर्दै कृषि मन्त्री शर्माले मानिसको प्राथमिक जीवनस्तर कृषिबाट सुरु भएर कृषिमै विलीन हुने बताउँदै धन सम्पत्ति जति भए पनि अन्न बेगर यो संसारमा कोही पनि जीवित नरहने अनि हाम्रो देश कृषि प्रधान देश हो भन्दै सरकारले पनि कृषि क्षेत्रलाई बढी प्राथमिकता दिएको बताएका छन्। यसै महोत्सवमा प्रमुख आकर्षणको रूपमा आयोजना गरिएको खुल्ला भलिबल खेलको खिताब क्योङसा बोयजले उठाएको छ। समारोहमा विभिन्न रोचक सांस्कृतिक कार्यक्रमहरूको पनि समावेश गरिएको थियो।
किसानहरूलाई ठुलो इज्जत मिलेको छ।
सर, कृषि मन्त्रीको उत्तरदायित्वमा सिक्किमको अन्य भागमा पनि यस प्रकारको उत्सव हुन पर्ने कुरोमाथि कस्तो तपाईँ मन्तव्य राख्नुहुन्छ?
यो अवश्य हुनुपर्छ, किनभने विभिन्न सिजनको फलहरू तयार गरिन्छ, जस्तै धान उठाउने समय, मकै उठाउने समय, कोदो उठाउने इत्यादि कुराहरू हुन्छ। जब यो राम्रोसँग फलेको छ, यसरी हरियाली सुकेर पाकेर ढकमक्क भएको बेला यसलाई उठाउँदा हामी सबैलाई खुसियाली हुन्छ। र आउने दिनमा हाम्रो सरकार जस्तै फिसरिज होस्, तपाईँको हामीले ग्वालाहरूलाई ग्वाला डे, फिसरिज डे, त्यस्तै अब यो पेडी फिल्डमा पेडी हार्भेस्टिङ डे भनेर मनाउन थाल्यो भने यसले अवश्य पनि हाम्रो खटी खाने कृषकहरूलाई प्रोत्साहन गरेको, सम्मान गरेको, इज्जत गरेको र आउने दिनमा हामी सरकारबाट पनि यसलाई केही गर्ने पहल गर्नेछौँ।
सर, अहिलेको युवा पिँढीहरूले यस प्रकारको प्रथालाई बिर्सिँदै जाँदैछ।
यो तोयोङ वार्डमा जुन मेरो याङथाङ क्षेत्रको अन्तर्गत पर्छ र यसमा जुन भाइहरू जुन आजकलको यङ केटाकेटीहरू जुन छ उहाँहरूले नै यो इनिसिएटिभ गरेर जुन यो प्रोग्राम 3-4 दिने प्रोग्राम गरियो, पेडी हार्भेस्टिङ अथवा धान काटिनीको जुन यो प्रोग्राम गरियो है, यसमा उहाँलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो जुन यस्तो प्रकारको जुन ट्रेडिसनल प्रोग्रामहरू हुन्छ यो कति प्राय अब हाम्रो अहिलेको भाइ बहिनीहरूलाई एवेरनेस गराउनुको निम्ति अथवा उहाँहरूलाई यो कुरा बुझाउनुको निम्ति है, यो जुन एकदम मेरो जुन सोचमा एकदम यो इम्पोर्टेन्ट छ र यसले यस्तो खालको कार्यक्रमले गर्दाखेरि भोलिका हाम्रो जुन जेनेरेसनहरू छ उहाँहरूलाई यो द्वारा एवेरनेस बढ्छ अथवा उहाँहरूले पनि ज्ञान पाउँछ। र यस्तो खालको कार्यक्रमहरू हामीले जुन यसपालि सोचेको थियौँ स्टेट लेभल प्रोग्राम गर्ने, तर कोभिडको जुन महामारीले गर्दा हामीले स्टेट लेभल गर्नु सकेन। तर अर्को पालि हामीले जुन डिसिसन गरेको छौँ यसलाई भव्य रूपमा मनाउने र स्टेट लेभल प्रोग्राम बनाउने हामीले जुन यो सोचाइ राखेको छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
SDMG Automobiles, a multi brand service center, car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI, SC, ST, ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क नम्बर 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani Garments, second floor, stall number 246 अनि 47, Gaurishankar Market, Vidhan Road, Siliguri. Mobile number 8348888881 अथवा 983249
5328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
नेसनल पिपल्स पार्टी कालेबुङ शाखाको कार्यालय उद्घाटन गरिएको छ। National People's Party Minority Affairs National Secretary Sasang गहतराजले ribbon काटेर नयाँ कार्यालयको उद्घाटन गरे। कालेबुङ जिल्ला अध्यक्षको रूपमा देवेन्द्र पदाहलाई पदभार सुम्पिएको छ। यसरी नै अन्य प्रतिनिधिको नाम पनि पत्रकार सम्मेलन मार्फत बताएका छन्। यसरी नै गहतराजले क्षेत्रको सम्पूर्ण विकासको मुद्दामा काम गर्ने बताएका छन्।
हेर्नुहोस्, अब यो कुरा त यस्तो हो, अब एउटा राजनीतिक दल सर्भाइभ गर्नु, एउटा राजनीतिक दलले क्षेत्रमा काम गर्नु भन्ने कुरा नै त्यसमा त्यो जनता जनार्दनले मौका दिने कुरा हो। अब तपाईँले भाजपाको कुरा गर्नुहुन्छ आज, या कङ्ग्रेसको कुरा गर्नुहुन्छ, या कुनै पनि राष्ट्रिय दलको कुरा गर्नुहुन्छ, हेर्नुहोस्, मैले भनेको कुरा तपाईँहरूले बुझ्नुभयो भने जो सुरुमा मैले भनेको थिएँ, हामी चाहिँ यो क्षेत्रको दल हो, यही क्षेत्रको, यो क्षेत्रबाट हामी एउटा नेसनल स्टेटस हाम्रो यो क्षेत्रबाट भएको कुरो हो। हामी चाहिँ यो क्षेत्र छोडेर अरू क्षेत्रमा गएर राजनीति गर्ने साह्रै कुरो आउँदैन, यो हाम्रो क्षेत्र हो होइन। अब यस्तो नि, अब कस्तो भन्दा कुराखेरि हेर्नुहोस्, अब जुन क्षेत्रमा जस्तो प्रकारको समस्याहरू छ त्यो प्रकारको समाधानहरू हुनुपर्छ। अनि हाम्रो क्षेत्रमा अब आज हामी जुन मेघालय र मणिपुर र अन्य स्टेटको कुरा गर्छौँ हामी है, अब त्यहाँनिर धेरै कुरो छ। अब आज त्यो कुरो हामीले राखेर पनि हामीलाई अब त्यहाँको जुन प्रकारको संवैधानिक कुरोहरू छ, जुन प्रकारको त्यहाँको तपाईँको एसेम्ब्लीले पास गर्ने कुरोहरू छ है, तर अब यो भूभागको कुरा गरौँ न आज हामी यो भूभागमा जो छौँ हामी यहाँ त हामी तपाईँको आज आएर भोलि जाने पार्टी होइन, किन हामी यही भूभागमा काम गर्नुपर्छ। भोलि हामी जस्तो नर्थ इस्टको एन्टायर, अब आज तपाईँले नर्थ इस्टमा हेर्नुभयो भने, उत्तर पूर्व क्षेत्रमा हेर्नुभयो भने हामी कमसेकम 5-6 वटा स्टेटमा काम गरिरहेको छौँ आज है। अब तपाईँले हेर्नु, यो पार्टीमा अघि जब अन्य जातिको कुरा आयो, हाम्रो यो पार्टीमा तपाईँले हेर्नुभयो भने एउटा कुरो तपाईँले यसमा बुझ्नुहोस् मजाले, हामी यो पार्टीमा आज कोनराड साङमाज्यू कोनराड साङमाज्यू भनिरहेको छौँ नि, हामीले कोनराड साङमाज्यूको नेतृत्वमा राष्ट्रिय अध्यक्ष कोनराड साङमाज्यू हुनुहुन्छ, तर यो पार्टीमा कोनराड साङमाज्यू मात्रै नभएर हाम्रो त डेपुटी चिफ मिनिस्टर मणिपुरमा छ, हाम्रो नेसनल भाइस प्रेसिडेन्ट मणिपुरमा हुनुहुन्छ है। अनि त्यस्तै गरेर हाम्रो अरुणाचलमा नेसनल जेनरल सेक्रेटरीज्यूहरू हुनुहुन्छ पार्टीमा। सो हामी यो पार्टी चाहिँ यस्तो पार्टी हो कि जहाँमा सबै यो भूभागको जनजाति मिलेर चलाएको पार्टी हो यो पार्टी चाहिँ। यो पार्टीमा यो मात्रै होइन कि यो खालि एउटा मेघालयले चलाएको पार्टी होइन, यो पार्टीको नेसनल स्टेटस चाहिँ तपाईँहरूले बुझ्नुहोस् न, यो पार्टीको नेसनल स्टेटस कसरी भयो? एउटा स्टेटमा हामी रिजनल पार्टी हुनुको लागि we have to be registered and recognized, कमसे कम 6% प्लस भोट हामीले पोल गर्नुपर्छ। त्यसै गरेर हामी मणिपुरमा, नागाल्यान्डमा, अरुणाचलमा, मेघालयमा एउटा रिजनल पार्टी भएकोले गर्दा हामीले नेसनल स्टेटस पाएको। सो जसको मतलब चाहिँ अब हामी एउटा रिजनल पार्टी हुनुको मतलबै अलिकति भए पनि त लोकप्रिय हुनु पर्यो नि त होइन। पार्टीले रिजनल पार्टी मात्रै आफै हुन्छु भनेर त कतै हुँदैन नि त होइन। त अब यो कुरा तपाईँले बुझ्नु पऱ्यो कि यो पार्टी चाहिँ यस्तो पार्टी हो जसले चाहिँ सबै जग्गाको जनजातिलाई जुडाएर अगाडि बढ्ने पार्टी।
विनय अनित खेमा गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि कमिटी लगायत समष्टि अधीनस्थ 19वटा बुथ कमिटीका सभापति सचिवलाई लिएर एउटा महत्त्वपूर्ण कर्मी सभाको आयोजना समष्टि सभापति नोर्देन शेर्पाको सभापतित्वमा सम्पन्न गरियो। महासचिव मिलन प्रधान एवं समष्टि उपाध्यक्ष टाँसी शेर्पाद्वारा सञ्चालित सभामा रिम्बिक लोधोमा सर्कल संयुक्त माध्यमिक शिक्षक संगठनका सभापति सचिव निरज सुब्बा, निर्मल राई, एसटिपिओ सभापति उत्तम कुमार राई, आइसिडिएस सभानेत्री कुमारी सेवा, नारी मोर्चा महकुमा समितिका सदस्य कला भाजु प्रधान, ललिता मोक्तान, समष्टि नारी मोर्चा सभापति सचिव निशा गुरुङ, अलका प्रधान, समष्टि युवा मोर्चा सभापति सचिव विजय चौहान, नवीन राई, महकुमा युवा सदस्य फिन्जु शेर्पा आदिको उपस्थिति रहेको थियो। उक्त सभामा संगठनलाई सुदृढीकरण गर्दै तीनैवटा विङका समष्टि कमिटी पनि विस्तार गरियो, जसमा अभिभावक विङका नयाँ सदस्यहरू यस प्रकार छन्। नयाँ सदस्यहरू क्रमैले देवमणि लिम्बू, सन्मान गाउँ, खन्जु शेर्पा फेदी खोला, मंगलबहादुर लेप्चा चिउरेबोट, मणिकुमार राई छोटाहट्टालाई उपाध्यक्ष भार सुम्पियो भने यामबहादुर प्रधान याङकेबुङ, अनिल राई बाँसबोटेलाई सचिव, जीवन लेप्चालाई प्रचार प्रसार सचिव लगायत प्रमुख सल्लाहकारहरूमा निमा शेर्पा रिम्बिक बजार, बालचन्द्र प्रधान रिम्बिक, रामचन्द्र काम्बाङ बाँसबोटे, गणेश छेत्री धोत्रेलाई मनोनित गरियो। महकुमा नारी मोर्चा सदस्यहरूमा कला भाजु प्रधान रिम्बिक बजार तथा ललित मोक्तान लोधोमा बजारलाई मनोनित गरियो। खरसाङ महकुमा समिति संयोजक सत्यवान छेत्रीको सभापतित्वमा टुङ सन्तमेरी समष्टि युवा मोर्चा गठनार्थ एउटा अत्यन्त जरुरी सभा सम्पन्न भयो। उक्त सभामा समष्टि अन्तर्गत पर्ने विभिन्न ब्लकहरूबाट भारी मात्रामा युवाहरूको उपस्थिति रहेको थियो भने सभामा अध्यक्ष विमल गुरुङको आगमन र भावी कार्यक्रमबारे व्यापक चर्चा परिचर्चा गरियो। साथै समष्टि अन्तर्गत पर्ने प्रत्येक ब्लकबाट 5-5 जना युवा सदस्यहरूलाई चयन गरी टुङ सन्तमेरी समष्टि युवा मोर्चा समिति गठन गरियो। उक्त सभामा सर्वसहमतिद्वारा पदाधिकारीगण एवं सदस्यहरू चयन गरियो, जसमा सभापति सन्जोग राई, उपसभापति पूजन छेत्री र कमल छेत्री, सचिव अरुण थापा, सहसचिव राजीव तामाङ र प्रशान्त सुब्बा, सल्लाहकार अमित तामाङ, विनोद तामाङ, बन्दन राई, सलिम थापा, सौरभ थापा, पुरन खवास लगायत 30 जनाको कार्यकारी सदस्यहरू चयन गरियो। उक्त सभामा विशेष रूपले गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति संगठन सचिव सुपेन्द्र प्रधान, युवा मोर्चा केन्द्रीय समिति सहसचिव विकास खवास, युवा मोर्चा केन्द्रीय सदस्य विशिष्ट प्रधान, खरसाङ महकुमा समिति सभापति प्रदीप मगर, सचिव सुरज छेत्री, टुङ सन्तमेरी समष्टि संयोजक राजेश गजमेर लगायत महकुमा समिति, समष्टि समिति, खण्ड समिति, शाखा समितिका प्रतिनिधि अनि पार्टीका कार्यकर्ताहरूको उपस्थिति थियो। साथै सोमबार नै राष्ट्रिय राजमार्ग 55 अन्तर्गत दिलाराम परिसरभरि अध्यक्ष विमल गुरुङ लगायत सम्पूर्ण विस्थापितहरूको स्वागतको निम्ति युवा मोर्चाद्वारा पार्टीको झण्डा लगाउने कार्य पनि सम्पन्न गरियो। गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समिति अन्तर्गत गाडीधुरा खण्ड समिति गठन एवं नारी संयोजिका चयन हेतु समष्टि स्तरीय एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो। हमिङ तामाङको सभापतित्वमा सम्पन्न उक्त सभामा युवा मोर्चा समष्टि संयोजक उमेश पाखरिन, श्याम डुम्जन अनि धीरेन थिङको विशेष उपस्थिति रहेको थियो। सभामा उपस्थित सबैको चर्चा परिचर्चा पश्चात व्यक्तिहरूको चयन गरी विभिन्न पदभारहरू सुम्पियो, जसमा सभापति अनिल लकान्द्री, उपसभापति रामकृष्ण छेत्री, सचिव राजु छेत्री, सहसचिव दिनेश थापा र राजीव बराई, कोषाध्यक्ष उर्मिला लकान्द्री, कार्यकारी सदस्यहरू महेश छेत्री, रजित लकान्द्री, पार्वती छेत्री, इन्दु राई, देवी राई, सीता शर्मा, दिनेश थापा, सुमेर विश्वकर्मा अनि आर्जन छेत्री, साथै नारी मोर्चा संयोजकको निम्ति सर्वसहमतिद्वारा पार्वती छेत्रीलाई चयन गरियो।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।